नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 6 हाम्रो विगतबाट पाठ 7 मेसोपोटामियाको सभ्यताको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो टपिक रहेको छ the Mesopotamia civilisation, यानि मेसोपोटामियाको सभ्यता। यस टपिकमा रहेर आज हामी मेसोपोटामियाको सभ्यताको बारेमा अध्ययन गर्नेछौँ। त्यसरी नै मेसोपोटामियामा जिगुरातको स्थान र नेबुचेन्दनेजरले बनाएको बगैँचाको विशेषताका बारेमा अध्ययन गर्नेछौँ। ल अब सुरु गरौँ। सुरुमा हामीलाई यो मेसोपोटामिया भनेको के होला भन्ने लाग्न सक्छ, हैन र? यसफेर समूहमा छलफल गर्दै गर्नुहोस्, कसैलाई यो बारेमा थाहा छ? ठिकै छ, हामी मेसोपोटामियाको बारेमा यसरी अध्ययन गरौँ। हेर्नुहोस् त, यो नक्सा मेसोपोटामियाको रहेको छ र वर्तमान समयमा मध्यपूर्वमा पर्ने राष्ट्र इराक अन्तर्गत पर्ने टिग्रिस र युफ्रेटस नदीको बीचमा तपाईँ यो देख्न सक्नुहुन्छ। यो टिग्रिस नदी रहेको छ र यो युफ्रेटस नदी रहेको छ। यो दुई नदीको बीचमा या भनौँ भागलाई नै मेसोपोटामिया भनिन्छ। प्राचीन कालमा यसै ठाउँमा विकसित भएको सभ्यतालाई नै मेसोपोटामियाको सभ्यता पनि भन्ने गरिन्छ। यानि इराकमा, वर्तमान अहिले इराकमा रहेको यो दुईटा रिभर टिग्रिस र युफ्रेटसको बीचमा सुरु भएको पहिलो यो ठाउँको सभ्यतालाई नै मेसोपोटामिया सभ्यता भनिन्छ। अब मेसोपोटामियाको सभ्यताको बारेमा कुरा गर्नु पर्दाखेरि सर्वप्रथम मेसोपोटामिया दुई शब्दले बनिएको हो। पहिलो मेसो र दोस्रो पोटामोस। यो ग्रिक भाषाले बनेको भएर मेसोको अर्थ रहेको छ माझ, माझ। त्यसरी नै पोटामोसको अर्थ रहेको छ नदीहरू। तसर्थ युनानी ग्रिकमा मेसोपोटामसको अर्थ रहेको छ माझ नदीहरू, यानि दुई नदी, प्रथम टिग्रिस र अर्को युफ्रेटसको माझमा यो सभ्यता सुरु भएकाले नै यसलाई मेसोपोटामिया या भनौँ माझ नदीहरूको नाम दिइएको हो, या भनौँ नदीको माझमा यो सभ्यता भएकाले नै मेसोपोटामिया भनेर यसलाई नाम दिइयो। त्यसरी नै मेसोपोटामियाको सभ्यता विभिन्न सभ्यताहरूबाट निर्माण भएको थियो र त्यस अन्तर्गत सुमेरिया, बेबिलोनिया, त्यसरी नै असिरिया, चाल्डियन सभ्यताहरू मिली मेसोपोटामियाको सभ्यताको निर्माण भएको थियो। तसर्थ यी विशेष चार सभ्यताहरूलाई मेसोपोटामियाको विशेष सभ्यताहरूको रूपमा लिने गरिन्छ। मेसोपोटामियाको सभ्यता अन्तर्गत सुमेरिया सभ्यता करिब 4000 देखि 2000 सम्म कायम रहेको थियो। त्यसरी नै सुमेरियामा बस्ने मानिसहरूलाई सुमेरियन भन्ने गरिन्थ्यो र सुमेरियनहरूमा त्यहाँका पुजारीलाई नै राजा मान्ने गरिन्थ्यो, यानि पुजारी नै राजा हुन्थे। त्यसैले यिनीहरूलाई पुजारी राजाको उपाधि दिइएको थियो। यी पुजारी राजाहरूले त्यस समयमा विभिन्न क्रियाकलापहरू गर्ने गर्दथे र केही विशेष क्रियाकलाप अन्तर्गत यिनीहरूले कुलीनहरूको सहयोग लिएर पुरास्व सङ्कलन गर्ने काम गर्दथे र सिँचाइको व्यवस्थालाई राम्रोसँग परिचालन गर्ने, त्यसरी नै सार्वजनिक भवनहरूको निर्माण गर्ने, जस अन्तर्गत तलै तला भएको अग्लो मन्दिर जिगुरातको निर्माण गर्थे। अब थोरै हामी जानौँ यो जिगुरात भनेको के हो त भन्ने बारेमा। हेर्नुहोस् त यो तस्बिरलाई राम्रोसँग। यो रहेको छ जिगुरात, तलै तलाले बनेको ठुलो भवन। आखिर त्यस समयमा जिगुरातभित्र के के हुन्थ्यो त, जिगुरातको वास्तविक अर्थ के हो त भन्ने बारेमा जान्नु पर्दा जिगुरात एउटा यस्तो भवनको निर्माण रहेको थियो मेसोपोटामियामा, जस अन्तर्गत या भनौँ जसभित्र न्यायालय, त्यसरी नै पाठशाला, बजार, बैंक, कल कारखाना, अन्नको भण्डार इत्यादि हुने गर्दथे। तसर्थ जिगुरातको वास्तविक अर्थ चौकोट परेको र खण्ड खण्ड, जुन मैले तपाईहरूलाई अघि नै यहाँ चित्रमा पनि देखाएँ, यसमा खण्ड खण्ड परेको, एकबाट अर्को खण्ड, त्यसपछि अर्को अर्को, विभिन्न खण्ड खण्ड भएको मन्दिरबाट घेरिएको प्राचीन मेसोपोटामियाको घर भन्ने बुझिन्छ। यो अचम्भित भवन मात्र नभइकन मेसोपोटामियामा अरू पनि विभिन्न आश्चर्यजनक वस्तुहरूको निर्माण गरिएको थियो र त्यसमध्ये रहेको थियो ह्याङ्गिङ गार्डन अफ मेसोपोटामिया। संसारको 7 आश्चर्यका वस्तुहरूमध्ये बेबिलोनका चाल्डियन वंशका सम्राट नेबुचेन्दनेजरले बनाएको आकाशमा झुल्ने बगैँचा यानि ह्याङ्गिङ गार्डन को निर्माण गरेका थिए। तपाईहरू यस चित्रमा पनि देख्न सक्नुहुन्छ। भवन माथि माथि पनि विभिन्न रुख बगैँचाहरूको आविष्कार र यसलाई हरियालीयुक्त वातावरणमा एकदमै राम्रो तरिकाबाट सजाइएको थियो। त्यसैले नै यसलाई ह्याङ्गिङ गार्डन भनेर भन्ने गरिन्छ। यसको निर्माण कसरी भयो त? यसलाई सम्राट नेबुचेन्दनेजरले किन बनाए त भन्ने बारेमा थोरै जानकारी लिउँ। मेसोपोटामियामा अरू सभ्यता सँगसँगै धेरै कुराहरूको विकास भएको मानिन्छ र त्यसमध्ये एउटा रहेको थियो ह्याङ्गिङ गार्डन। सम्राट नेबुचेन्दनेजरले आफ्नी रानीलाई खुसी पार्न दरबारको छानोमाथि विभिन्न खण्ड खण्ड बनाएर सुन्दर बगैँचाको निर्माण गरेका थिए। यस बगैँचाका फूलहरूमा सिँचाइ गर्नका लागि विभिन्न नहरहरू पनि बनाइएका थिए। यो बगैँचा त्यस समयमा आकाशमा झुलिरहेको जस्तो देखिन्थ्यो, तर दुःखको कुरा बेबिलोनको यो झुल्ने बगैँचा आजको समयमा it is no longer, हामी कहीँ पनि देख्न सक्दैनौँ। सो त्यस समयको या भनौँ मेसोपोटामियाको त्यस सभ्यतामा यो एउटा आकर्षित बगैँचा थियो जुन आकाशमा झुले झैँ लाग्दथ्यो र मेसोपोटामियाको सभ्यताको विकास करिब 5000 इसाई पूर्वमा भएको हो। हस् त, आजको टपिकमा हामीले मेसोपोटामियाको सभ्यताको बारेमा थोरै जानकारी लियौं र मेसोपोटामियामा कस्तो खालको सभ्यता अवस्थित थियो र यस अन्तर्गत जिगुरत र ह्याङ्गिङ गार्डनको बारेमा पनि हामीले अध्ययन गर्यौं, जुन मेसोपोटामियाको आकर्षित वस्तुहरू अन्तर्गत पर्दछन्। जानुभन्दा अगाडि मैले तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न पनि ल्याएको छु। आशा गर्दछु तपाईहरू त्यसलाई आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, मेसोपोटामिया सभ्यताबारे एक अनुच्छेद लेख्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, मेसोपोटामिया सभ्यतामा जिगुरतको के कस्तो स्थान छ? र प्रश्न नम्बर 3 रहेको छ, नेबुचेन्दनेजरले बनाएको बगैँचा कस्तो थियो? त्यसको दुईवटा विशेषता लेख्नुहोस्। हस् त, आजको कक्षाबाट हामी बिदा चाहन्छौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।